सबैको कल्याण होस्। संसारमा कसैले कसैबाट दबिन, हेपिन, थिचिन, मिचिन, तल पर्न नपरोस्, सबैले आफ्नो अस्तित्व बचाउन सकुन्, जोगाउन सकुन्। दुई खुट्टा भएका प्राणी नमार, चार खुट्टा भएका प्राणी नमार, हैन, गावहमा हिंसी गाईलाई नमार, अजामा हिंसी बाख्रा नमार, यसरी हरेक प्राणीको नाम किटान गरेर वेदमा भनेको छ। कसैले कसैलाई नमार, कसैले कसैलाई दबावमा नराख, कसैले कसैलाई शोषण नगर, हैन। त्यस्तो बृहत्तर जुन एउटा कन्सेप्ट हाम्रो वैदिक सनातन धर्म हाम्रा पूर्वजहरूले विकास गरे, यो वास्तवमा धर्म हो। यो बृहत्तरता जसमा छैन, जसमा विशिष्टता छैन, जसमा विशेषता छैन, त्यसलाई धर्म भन्न मिल्दैन,
त्यसलाई धर्म भन्न चाहिँ मिलेन।
मिलेन। धारणा धर्म मिथ्या हो भन्छ। गुड कन्सेप्ट, राम्रो धारणा, असल धारणा, जुन धारणाबाट आफ्नो पनि कल्याण हुन्छ र समस्त लोकको कल्याण हुन्छ, त्यस्तो राम्रो धारणालाई धर्म भनिन्छ। त्यस्तो राम्रो धारणा, त्यस्तो राम्रो जीवनशैली, त्यस्तो राम्रो कन्सेप्ट, त्यस्तो राम्रो मान्यता, त्यस्तो राम्रो उपासना, त्यस्तो राम्रो साधना जसबाट वैयक्तिक रूपमा त हुनै पर्यो, प्लस समस्त विश्वको, समस्त लोकको कल्याण हुन्छ, त्यसलाई धर्म भनिन्छ। शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव, सदाचार यी धर्मका अङ्गहरू हुन्। जसरी एउटा घरमा अनेक पिल्लरहरूको सहायताबाट एउटा घर बन्छ नि, त्यस्तै गरी शान्ति, मैत्री, क्षमा, करुणा आदि यी अनेकौं पिल्लरहरूको माध्यमबाट एउटा सदाचार सम्पन्न धर्मको निर्माण हुन्छ, त्यसलाई धर्म भनिन्छ। धर्म भनेको रियलाइज गर्ने कुरा हो, आत्मसात गर्ने कुरा हो। धर्म भनेको मानवता हो, धर्म भनेको नैतिकता हो, धर्म भनेको कर्तव्य पालन हो। यसको विराट अर्थ छ, विशेष अर्थ छ, व्यापक अर्थ छ। यही धर्म हो भनेर अहिले पछिल्लो अवस्थामा जुन धर्मलाई साँगुराउने प्रयास गरिएको छ, यसले गर्दा मानवता मरेको छ, यसले गर्दा मर्यादा धमिलो बनेको छ, यसले गर्दा नैतिकता विलुप्त हुन थालेको छ। मानवता, नैतिकता र मर्यादालाई उच्चतम बिन्दुमा पुर्याउने, संसारको कल्याण गर्ने, त्यस्तो बृहत्तर चिन्तन, बृहत्तर स्वरूपलाई ग्रहण गर्ने, मान्छे मात्र होइन सम्पूर्ण चराचरको कल्याण गर्ने त्यस्तो विशिष्ट साधना पद्धति, विशिष्ट उपासना पद्धति, त्यस्तो विशिष्ट धारणालाई धर्म भनिन्छ।
यो आफैमा एउटा विराट छ होइन?
धर्म नै यो सारा संसार धारणा गरेकै धर्मले हो,
सारा संसार।
त्यस कारणले
यसमा मानव कल्याण मात्रै छैन। अघि तपाईँले भन्नुभयो नि चराचर जगत, हाम्रा धर्मभित्र चाहिँ एउटा चराचुरुङ्गी पनि, एउटा जीवजन्तु पनि अटाएको छ होइन सारा कुरा
छैन। होइन, वेदमा गएर हेऱ्यो भने त सम्पूर्ण संसारको रक्षाका निम्ति कल्याण कामना गरेको छ।
धर्मले।
जस्तै यहाँहरूले सुन्नुहुन्छ, देवहो शान्ति, अन्तरिक्ष गुङ शान्ति, पृथ्वी शान्ति, रापह शान्ति, होइन, त्यहाँ जलमा शान्ति होस्, अन्तरिक्षमा शान्ति होस्, होइन, कहीँ पनि अशान्त नहोस् भन्दैन। मान्छे मात्र सबैलाई पशवह माने पशुहरूको पनि कल्याण होस् भन्छ यजुर्वेदमा।
अब यो चाहिँ आस्थासँग जोडियो होइन विशेष रूपमा चाहिँ
होइन, आस्था पनि कल्याणकारक हुन पर्यो नि। वसुधैव कुटुम्बकम जुन हाम्रो छ नि, वसुधा मानेको पृथ्वी, वसुधा माने पृथ्वी नै एउटा परिवार हो। अहिले थ्योरी अफ ग्लोबलाइजेसन भने त अहिले पछि ल्याइरहेछन् उनीहरूले। हाम्रो त आज हो वेद भने उनीहरूकै हिसाबमा हिसाब गर्दाखेरि पनि 15,000 वर्ष पुरानो वेद हो नि त हाम्रो त।